योभन्दा अगाडिको भिडियोमा हजुरले जिज्ञासा राख्नु भएको थियो कि एकै पटकमा सडक फराकिलो पार्ने गरी किन पिच गरिएन, दुई पटक किन गरियो भन्दै गर्दा यस ठाउँमा जुन हिसाबले सडक रहेको छ 8 मिटर भन्दा बढी फराकिलो भएको कारणले गर्दा यस ठाउँमा मेसिनले दुई पटक गर्नु परेको अवस्था छ। किनभने यो मेसिनले एक पटकमा 8 मिटर फराकिलो पार्ने गरी पिच गर्न सक्छ र त्यसै गरी यो मेसिनले कति मिटर फराकिलो गर्ने गरी पिच गर्न सक्छ र त्यसै गरी यसको थिकनेस कतिसम्म हुनेछ र यो मेसिनमा पनि कुनैमा हामीले टायर भएको देख्न सक्छौँ भने कुनैमा चाहिँ तपाईँको चेन भएको पनि देख्न सक्छौँ। हामी हजुरलाई यो मेसिनको बारेमा पनि जानकारी दिनेछौँ भने त्यसै गरी हामी हजुरलाई यो इन्द्रचोकदेखि यो पिच भइसकेपछि इन्द्रचोकदेखि अमरसिंह चोक, औद्योगिक क्षेत्र, चाउती हुँदै समावेशी चोकसम्मको पिच सडक खण्ड एउटै भएको पनि देखाउनेछौँ र त्यसै गरी अहिले विजयपुरमा के कस्तो निर्माण कामहरू भइरहेको छ यो विषयमा पनि हामी हजुरलाई आज जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। मुगलिन पोखरा सडक खण्ड प्याकेज 1 र प्याकेज 2 मा जुन किसिमको यो पेभर फिनिसर मेसिन हामी देख्न सक्छौँ, पिच गर्ने मेसिन, यसले एक पटकमा 8 मिटर फराकिलो पार्ने गरी पिच गर्ने क्षमता रहेको छ र त्यसै गरी मेसिनको साइज भने करिब अहिले 4 मिटर फराकिलो पार्ने देखिएको भए तापनि यसको दायाँ बायाँ हाइड्रोलिक सिस्टम भएको कारणले गर्दाखेरि यसको पिच गर्ने मेसिनको दायाँ बायाँ भने लेन्थ बढ्दै जानेछ, जुन चाहिँ 8 मिटर फराकिलो हुनेछ। र त्यसै गरी यो चेनवाला मेसिनमा भने लगभग 16 मिटर फराकिलो पार्नेसम्म गरी पिच गर्ने सक्ने क्षमता हुन्छ भन्ने कुरा रहेको छ। यसको लागि भनेको जुन किसिमको मेसिनको दायाँ बायाँ भने नट बोल्टुबाट चाहिँ ब्लेड थप्न पर्ने हुन्छ, जुन चाहिँ झन्डै 16 मिटर फराकिलो पार्ने गरी पिच गर्ने क्षमता हुने भन्ने कुरा रहेको छ। तर यो भनेको चेनवाला मेसिन भएकोमा र त्यसै गरी यस्तो मेसिन पनि हुन्छ जुन चाहिँ अर्को रहेको छ टायरवाला हुन्छ, जुन हामीले मुगलिन नागढुवा सडक खण्डको पिच गरेको मेसिनमा देख्न सक्छौँ। टायरवाला मेसिनले भनेको तपाईँको म्याक्सिमम चाहिँ 8 मिटर फराकिलो पार्ने गरी चाहिँ तपाईँको पिच गर्न सक्ने भन्ने कुरा रहेको छ। र त्यसै गरी एउटा रहेको छ हाइड्रोलिक र एउटा नन हाइड्रोलिक। मुगलिन नागढुवा सडक खण्डमा भने नन हाइड्रोलिकवाला मेसिन रहेको छ, जुन मेसिनले भने 4 मिटर फराकिलो पार्ने गरी पिच गरेको छ। र त्यसै गरी अहिले मुगलिन नागढुवा सडक खण्डमा सडक साँघुरो भएको कारणले गर्दाखेरि अथवा 11 मिटर फराकिलो पार्ने गरी धेरै सडक खण्ड भएको हुँदा उक्त ठाउँमा त्यस्तो खालको मेसिन प्रयोग गरेको भन्ने कुरा रहेको छ। र त्यसै गरी टायरवाला मेसिनले भने प्रति घन्टा 20 किलोमिटरसम्म गुडाउन सकिने भन्ने कुरा रहेको छ भने त्यसै गरी चेनवाला मेसिनले भनेको प्रति घन्टा 4.5 किलोमिटर पर आवरमा चाहिँ गुडाउन सकिने भन्ने कुरा रहेको छ। र त्यसै गरी अब थिकनेसको कुरा गर्नुपर्दा लगभग 50 सेन्टीसम्म यो चेनवाला मेसिनले चाहिँ तपाईँको पिच गर्न सक्छ भने त्यसै गरी टायरवालाले भनेको 30 सेन्टीसम्म म्याक्सिमम चाहिँ पिच गर्न सक्ने भन्ने कुरा रहेको छ। र अहिले यस ठाउँमा भनेको चेनवाला र त्यो पनि हाइड्रोलिकवाला मेसिन प्रयोग भएको अवस्था छ, जुन बुटोल नाग सडक खण्डमा पनि हामी त्यस्तै मेसिन नै देख्न सक्छौँ। र यो मेसिनलाई भनेको पेभर फिनिसर भन्छ। र त्यसै गरी केही सरले कमेन्ट गर्नु भएको थियो कि जुन किसिमको एउटा टिप्परले कति मिटरसम्म चाहिँ तपाईँको पिच गर्न सक्छ, त्यो टिप्परको जुन किसिमको र मेटेरियल छ, र मेटेरियल चाहिँ कति मिटरसम्म पिचको लेन्थ बढ्न सक्छ भन्दै गर्दा टिप्पर हेरी हेरी हुन्छ। यस ठाउँमा टिप्पर दुईवटा प्रयोग भएको छ, एउटा चाहिँ अलिकति ठुलो रहेको छ भने एउटा अलिकति सानो रहेको छ। ठुलो टिप्परले भने झन्डै 27 मिटरसम्म पिच सडक खण्डको लेन्थ बढ्नेछ भने सानो टिप्परले भनेको झन्डै 22 मिटर चाहिँ लेन्थ बढ्ने भन्ने कुरा रहेको छ। र त्यसै गरी अब केही सरले कमेन्ट गर्नु भएको थियो कि पानी पर्दा पर्दै पिच भएको छ, पिच बिग्रिँदैन भन्दै गर्दा जुन किसिमको यहाँ हामी पिच गर्नुभन्दा अगाडि प्राइम कोट छरेको देख्न सक्छौँ। यो प्राइम कोट छर्नुको प्रमुख कारण भनेको पानी परिसकेपछि तल बेसकोलाई चाहिँ नबिगारोस् भनेर प्राइम कोट छरेको हुन्छ भने त्यसै गरी अहिले यस ठाउँमा फर्स्ट लेयरको पिच भएको अवस्था छ, डिपिएम भएको छ र डिपिएमको थिकनेस भनेको अहिले 6 सेन्टीको रहेको छ। र यो डिपिएमको पिच भइसकेपछि रोलरले पेलिसकेपछि पानी परेपछि भने खासै फरक नपर्ने भन्ने कुरा रहेको छ। जुन किसिमको तापक्रममा चाहिँ हुनपर्ने उक्त तापक्रम भित्रमा रोलरले पेलिसकेपछि भने खासै फरक नपर्ने भन्ने कुरा रहेको छ। र यस ठाउँमा भने पिच गरेर सम्पन्न भइसकेपछि पानी परेको हुँदा खासै फरक नपर्ने भन्ने कुरा रहेको छ। तर जुन हिसाबले बेस छरेको छ, बेस छरेर सम्पन्न भएको सडक खण्डमा यदि पानी पर्यो भने जबसम्म बेस सुकिँदैन तबसम्म प्राइम कोट छर्न भने नमिल्ने रहेछ। र त्यसैगरी अहिले यस ठाउँमा भने हामी चारवटा रोलर प्रयोग भएको देख्न सक्छौँ र दुईवटा भने फलामको टायर भएको छ भने त्यसैगरी दुईवटा भने रबरको टायर भएको रोलर देखिरहेको अवस्थामा रबरको टायर भएको मेसिनलाई भनेको रोलरलाई प्यानोमेटिक रोलर भन्ने रहेछ भने त्यसै गरी फलामको टायर भएको रोलरलाई स्ट्याटिक रोलर भन्ने रहेछ। त्यसै गरी केही सरले कमेन्ट गर्नु भएको थियो कि मुगलपोखरा सडक खण्डको सर्भिस लेन अथवा सिटी लेन चाहिँ कसले पिच गर्ने हो भन्दै गर्दा पश्चिम खण्डको लगभग 38 किलोमिटरको यो सडक खण्डमा झन्डै 18 किलोमिटर भने 6 लेन सडक खण्ड रहेको छ, जुन चाहिँ पश्चिम खण्डकै निर्माण कम्पनीले गरिनेछ र त्यो बाहेक अन्य ठाउँमा यदि बनाउनु परेको खण्डमा भने स्थानीय सरकार अथवा स्थानीय पालिकाद्वारा हुन सक्ला। तर जे जति 18 किलोमिटरको 6 लेन सडक खण्ड जुन चाहिँ डिजाइन अनुसार रहेको छ उक्त भने पश्चिम खण्डको निर्माण कम्पनीले निर्माण गरिनेछ, जुन चाहिँ हामी हजुरले पूर्वी खण्डको निर्माण कम्पनीको 6 लेन सडक खण्डको अवस्था हेरेर पनि सहजै बुझ्न सक्छौँ। अहिले पूर्वी खण्डको डुम्रे बजारमा 6 लेन सडक खण्ड निर्माण सम्पन्न भइसकेको छ भने त्यसै गरी दमौली बजारको करिब अहिले एकतर्फी भागको आधा भाग अहिले सर्भिस लेनमा पनि पिच भइसकेको अवस्था छ। पश्चिम खण्डले अहिले कुनै पनि ठाउँमा सर्भिस लेनमा पिच गरेको छैन। मुख्यतः अहिले मुख्य लेनमा नै अथवा भनौँ 4 लेन सडक खण्डलाई नै ध्यानमा राखेर अहिले धमाधम पिच गर्ने कामहरू भइरहेको छ र यो वर्षाको समयभन्दा अगाडि सकभर मुख्य लेनमा धेरैभन्दा धेरै पिच गर्ने गरी अहिले काम गरेको छ, जुन हामीले हिजोको अपडेट भिडियोमा हेऱ्यौँ। र आज भने पश्चिम खण्ड पिच भएको छैन, तर भोलि पश्चिम खण्डमा पिच हुँदैछ, कुन ठाउँमा हुनेछ यसको लागि हजुरले भोलिको अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। त्यसै गरी केही सरले भने यो एक हप्ताभित्र जुन किसिमको बिजुलीको पोल रहेको छ, बिजुलीको पोल हटाउनु पर्ने थियो, हटायो कि हटाएन भन्दै गर्दा केही ठाउँमा भने हटेको छ र केही ठाउँमा हट्न बाँकी रहेको छ। लगभग तपाईँको अहिले 40% हट्न बाँकी रहेको ठाउँको पोलहरू हटाएको छ भने लगभग अब 60% हारीमा हटाउन बाँकी रहेको छ। र अहिले पूर्वी खण्डको भौतिक प्रगति लगभग 84% हारीमा रहेको छ भने पश्चिम खण्डको भौतिक प्रगति भने अहिले लगभग 52% हारीमा रहेको छ। र त्यसै गरी अब भने हामी हजुरलाई यो पिच भइसकेपछि यस ठाउँमा लगभग 150 मिटरको पिच भएको र यो पिच भइसकेपछि अब पश्चिम खण्डको इन्डिङ पोइन्ट इन्द्रचोकदेखि बुद्ध चोक, अमरसिंह चोक, त्यसै गरी कुडर चोक, शिव चोक, औद्योगिक क्षेत्र, त्यसै गरी पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट जुन यो भयो भने त्यसै गरी चाउते समावेशी चोकसम्मको सडक खण्ड एउटै भएको अवस्था छ। पूर्वदेखि पश्चिमतर्फको राइटतर्फको लेनमा झन्डै 3.5 किलोमिटरको हारीको पिच खण्ड एउटै भएको अवस्था छ। अब हामी हजुरलाई यो पश्चिम खण्डको इन्डिङ पोइन्ट इन्द्रचोकदेखि अब हामी हजुरलाई विजयपुरसम्मको अवस्था देखाउनेछौँ। अहिले विजयपुरको पुलमा के कस्तो निर्माण काम भएको छ हामी हेर्नेछौँ। र त्यसै गरी अहिले मौसम गडबड भइराख्ने कारणले गर्दाखेरि जुन कुनै बेलामा पनि पानी पर्ने हुँदा काम गर्नलाई पनि समस्या भएको छ भने त्यसै गरी हजुरसम्म चाहिँ अपडेट भिडियो ल्याउनलाई पनि समस्या भएको छ। पानी पर्दा चाहिँ तपाईँको क्यामेराको क्वालिटीमा चाहिँ अलिकति असर पर्ने हुँदा भिडियो ब्लर हुन सक्ने हुँदा यो कुरालाई हजुरले मध्यनजर गरेर यसलाई चाहिँ इग्नोर गरेर भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने आशा गर्दै अब भने हामी पश्चिम खण्डको इन्डिङ पोइन्टमा जानेछौँ, जहाँबाट अब यो पिच खण्ड एउटै भएको छ। अहिले भने हामी पश्चिम खण्डको इन्डिङ पोइन्टमा छौँ र यो इन्द्रचोक रहेको छ र त्यसै गरी यस ठाउँदेखि पिच सुरु भएको छ र यो पिच भने अब आजको पिचले गर्दाखेरि अब एकैचोटि चौथीको समावेशी चोकमा गएर टुङ्गेको अवस्था छ र पिच र खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 3600 मिटरको हाराहारीमा रहेको छ। र त्यसै गरी अब पिच नभएको अर्को तर्फको लेनको कुरा गर्नुपर्दा इन्द्रचोकदेखि अमरसिंह चोकसम्म भने अहिले सब बेस भएको छ, तर बेस भने छरिएको छैन। त्यसै गरी अमरसिंह चोकदेखि शिव चोकसम्म भने अहिले जुन किसिमको कलभर्ट रहेछ, कलभर्ट निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि त्यो बाहेक अन्य काम भने केही पनि भएको छैन। र त्यसै गरी शिव चोकदेखि औद्योगिक क्षेत्रसम्म लगभग 600 मिटरको हारीमा पिच रहेको छ र त्यसै गरी आज जहाँनिर पिच भएको छ उक्त पिच भएको ठाउँमा अर्को तर्फको लेनमा भने कति पनि काम भएको छ र चौथेमा लगभग 1250 मिटरको हारीमा राइट तर्फको लेनमा पनि पिच भएको छ। र यसरी अब लेफ्ट साइडको 3600 मिटरको हारीमा पिच सडक खण्ड बराबर हुनको लागि लेफ्ट साइडमा लगभग 1750 मिटरको हारीमा पिच गर्नुपर्ने हुन्छ। अब हामी यस ठाउँदेखि अगाडि बढ्दै जानेछौँ र पिच जहाँनिर सुरु भएको उक्त ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ।
पिच भने यस ठाउँदेखि सुरु भएर अगाडि चौथोको पिच जहाँनिर सुरु भएको छ उक्त ठाउँमा गएर जोडिएको थियो। योभन्दा अगाडि अन्तिम बिन्दु इन्द्रचोकदेखि यही ठाउँसम्म भने झन्डै 2 किलोमिटरको हारीमा पिच सडकखण्ड थियो र त्यसै गरी यही ठाउँमा 150 मिटरको पिच भयो र त्यसै गरी चौथेदेखि समावेशी चोकसम्म झन्डै 1450 मिटरको हारीमा योभन्दा अगाडि पिच थियो। अब टोटल 3600 मिटरको हारीमा रहेको अवस्था छ। र त्यसै गरी अहिले पानी परिराख्ने हुँदा र विशेष गरेर अहिले जहाँ जहाँ पुल रहेको छ पुल भएको ठाउँमा पिच भएको छैन धेरै ठाउँमा र त्यसै गरी उक्त ठाउँमा भने फर्स्ट लेयरको पिच नगरिने रहेछ, एकैचोटि चाहिँ तपाईँको फाइल पिच गरिने हुँदा अहिले जहाँ जहाँ पिच भएको छ पिच भएको ठाउँमा पनि पुलको दायाँ बायाँ पिच भए तापनि पुलमा भने पिच भएको छैन, जसले गर्दाखेरि उक्त ठाउँमा अलिकति उठेको भाग रहेको छ पुलको दुवैतर्फको भागमा, जसले गर्दाखेरि हजुरलाई विशेष गरेर सवारी साधन पानी परेको बेलामा पानी जम्ने हुँदा उक्त ठाउँमा जोल्टिङ नदेखिने हुँदा धेरै सवारी साधन झुकेको हुँदा उक्त ठाउँमा विशेष ध्यान दिनु होला, एकदमै बिस्तारै चलाउनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी जहाँ जहाँ पिच भएको छैन उक्त ठाउँमा पनि रातो माटो भएको ठाउँमा विशेष गरेर दुई पाङ्ग्रे सवारी साधनहरू चाहिँ एकदमै चिप्लिनु हुँदा विशेष ध्यान दिएर सवारी साधनहरू चलाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हामी विजयपुरमा गएर थप कुराकानी गर्नेछौँ। अहिले भने हामी विजयपुरको खोलामा छौँ। योभन्दा अगाडि जस्तो थियो खासै फरक अहिले हामी पाउँदैनौँ। जुन चाहिँ दुवैतर्फको भागको फाउन्डेसन उस्तै नै रहेको छ, बिचको पिलर पनि उस्तै नै रहेको छ। तर अहिले पुरानो पुल र नयाँ पुलको जुन किसिमको बिचमा ग्याप रहेको छ दुवैतर्फ भागको फाउन्डेसनको, उक्त फाउन्डेसनमा भने अहिले जोड्नको लागि वाल भने उठाएको छ दुवैतर्फ। र त्यसै गरी वालमा चाहिने ढुङ्गाको लागि अहिले ब्रेकर मार्फत अहिले ढुङ्गाहरू फुटाएको पनि हामी देख्न सक्छौँ। अहिले त्यो बाहेक अहिले खासै काम भएको छैन। र त्यसै गरी यो पुललाई चाहिने जुन किसिमको गडर रहेको छ, गडर पनि 15वटामा अहिले 5वटा योभन्दा अगाडि हामीले जस्तो देखेका थियौँ त्यस्तै रहेको छ। बाँकी 10वटाको अहिले निर्माण काम भने सुरु भएको छैन। र सेतीको पुलमा जसरी सवारी साधनहरूको जाम देख्न सक्छौँ त्यसै गरी विजयपुरमा पनि बेला बेला यसरी नै जाम हुने गर्छ। विशेष गरी यस ठाउँमा भने पुलको दुवैतर्फको भागमा उकालो भएको कारणले गर्दाखेरि यस ठाउँमा भने निकै नै जाम हुने गर्छ बेला बेलामा, जुन हामी अगाडि देख्न सक्छौँ। अब हामी यस ठाउँदेखि अगाडि बढ्नेछौँ र त्यसै गरी आजको भिडियो पनि हामी इन गर्नेछौँ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा। र योभन्दा अगाडिको भिडियोमा यति धेरै मिठा मिठा मलाई चाहिँ एकदम ऊर्जा दिने हिसाबले जुन किसिमको माया दर्शाउनु भएको छ कमेन्ट मार्फत, हजुरलाई यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै हजुरकै कमेन्ट अनुसार अझ योभन्दा राम्रो राम्रो अपडेट भिडियो मार्फत जानकारी दिन सकौँ भन्ने लाग्छ। र हजुरले जुन हिसाबले कमेन्ट गरिदिनुहुन्छ नि, जतिसुकै ठुलो पानी परे पनि मेरो लागि हजुरकै कमेन्ट नै रेनकोट हो। र त्यसै गरी पानी पर्दाखेरि मलाई भिडियो बनाउन खासै समस्या त छैन, तर जुन हिसाबले यहाँ पानी पर्दाखेरि जुन क्यामेराको क्वालिटी घट्छ, जुन किसिमको ब्लर आउँछ, यसले भने अलिकति समस्या पारेको छ। त्यस कारणले गर्दाखेरि अझ भनेको जस्तो भिडियोहरू आउन नसक्ला यो बर्सातको समयमा, र पनि अझ राम्रो राम्रो भिडियो मार्फत हजुरलाई जानकारी दिने प्रयास पनि जारी नै रहनेछ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।